त त्यो बेला 15वटा उपन्यास प्रकाशित गर्ने मान्छे सायद अब पूर्वमै यो उपन्यासको यो सङ्ख्या अहिलेसम्म प्रकाशित भएको छैन होला एउटा व्यक्तिबाट। अनि त्यो एक हिसाबले त तपाईँ त त्यो उपन्यासकारको हिसाबले चिनिसक्नु भएको थियो, अनि म केही न केही समय निकालेर चाहिँ केही न केही लेखिरहनुपर्छ भन्ने
त्यो लागेको थियो, मनमा लागेको थियो त्यो गर्नुपर्छ भने, तर टाइम नभएर पनि लेख्ने।
सकिएन?
अब मलाई चाहिँ यसो थियो नि त, अब मेरो घर गाउँमा थियो होइन, तल बाह्रघरे। अब त्यहाँबाट मलाई यहाँ बजारतिर निस्किनु थियो होइन, बजारमा घर जग्गा किन्नु पऱ्यो, घर बनाउनु पऱ्यो, बिहा गर्नु पऱ्यो, छोराछोरी पढाउनु बढाउनु पऱ्यो, अनि पैसाले मैले महत्त्व दिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि मैले त्यो छोडेर अनि यता कमाउनतिर लागेँ क्या।
कतिपय साहित्यकारसँग तपाईँको दोहोरो चिन्जान छैन, केही थोरैसँग मात्रै छ होइन?
छैन, मेरो कति पनि चिन्जान छैन। सीमित जोसँग सम्पर्क भइरहेको थियो उहाँहरूसँग चिन्जान छ, त अरू छैन।
त्यो अन्तर्मुखी स्वभावको कारणले पनि होला त्यो। अब समय त तपाईँले भनिहाल्नुभयो, तैपनि अब कुनै माध्यमबाट सम्पर्क हुने कुरा त त्यति गाह्रो थिएन होला, तर तपाईँको स्वभावलै त्यस्तो भयो।
होइन, म टाइम नभएर पनि हो। एक त मलाई अब त्यो त्यतातिर लागेर चाहिँ जीवन चल्दैन जस्तो लाग्यो क्या, जीवन चल्दैन जस्तो लाग्यो। अनि त्यहाँदेखि म पढाउन थालेँ। पढाएपछि अब बिहानदेखि 6 बजीदेखि बेलुका 8 बजीसम्म पढाएँ, आएको पैसाले जग्गा किनेँ, घर बनाएँ। अहिले मेरो सबै थोक छ, घर छ, जग्गा छ, छोराछोरी छन्, छोराछोरी पढ्दैछन् होइन।